Hi everyone, welcome to my YouTube channel. आज चाहिँ म बनाउन जाँदैछु मेरो घरमा हरेक वर्ष बन्ने र मेरो एकदमै फेभरेट लप्सीको अचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। लप्सीको अचारको लागि यहाँ मैले 3.5 केजी जति लप्सीलाई सफा पानीमा राम्ररी पखालेर राखिसकेकी छु। अचारको लागि यहाँ मैले तोरीको तेल, चिनी, बेसार, धुलो खोर्सानी, सुकेको खोर्सानी, नुन र काश्मीरी लाल मिर्च पनि लिएकी छु। अचार मसलाको लागि यहाँ मैले कालो जिरा, ज्वानो, मेथी, धनियाँ, जिरा, सोप र कालो रायोको दाना लिएकी छु। अचार बनाउनको लागि सबैभन्दा पहिले लप्सीलाई बोइल गर्ने। लप्सी बोइल गर्नको लागि मैले एउटा ठुलो भाँडामा सबै लप्सी राखिदिएँ र लप्सी डुब्ने गरी पानी पनि एड गरिदिएँ। ग्यास अन गरेर लप्सीलाई राम्ररी बोइल हुन दिनको लागि 10-15 मिनटसम्म छोपेर छोडिदिने। लप्सी बोइल हुने जेलसम्म हामीले अचार मसला तयार गर्ने। अचार मसलाको लागि यहाँ मैले कराई तताउन राखिसकेकी छु। कराई राम्ररी तातिसकेपछि हामीले अचार मसलाको लागि तयार गरेको सबै सामग्रीहरू राखिदिने र ग्यासलाई लो हिटमा राखेर सबै मसलाहरूलाई मजाले चलाउँदै भुट्ने। यसरी ग्यासलाई लो हिटमा राखेर मसला भुट्दा मसला चाँडै डढ्दैन र राम्ररी भुटिन्छ। मसला हल्का रातो हुन लागिसकेपछि त्यसमा सुकेको खुर्सानी पनि एड गर्ने र फेरि पनि राम्ररी चलाउँदै भुट्ने। सुकेको खुर्सानी सुरुमै राखेर भुट्दा डढ्ने भएकोले मसला आधी जति पाकिसकेपछि मात्रै एड गर्नुहोला। मसलाको कलर यतिको गोल्डन ब्राउन भइसकेपछि यो अचार मसलाको लागि तयार भइसकेको छ। ग्यासलाई अफ गरेर अब यसलाई 5-6 मिनट सेलाउन छोडिदिनुपर्छ। मसला सेलाइसकेको छ। अब म यसको मिक्सरमा पेस्ट तयार गर्न जाँदैछु। यो अचार मसला चाहिँ हजुरहरूले अरू जेसुकैको अचार बनाउँदा पनि युज गर्न सक्नुहुन्छ र यसलाई चटपटे बनाउँदा चटपटे मसलाको रूपमा पनि युज गर्न सकिन्छ। अचार मसला पिसेर रेडी भइसकेको छ। मसला पिस्दा धेरै मसिनो बनाउनु हुँदैन। अचारमा राख्ने मसला हल्का खस्रो खस्रो नै राम्रो हुन्छ। लप्सीको अचारमा राख्नको लागि यो मसला एकदम पर्फेक्ट भएको छ। यता हाम्रो लप्सी पनि बोइल भइसकेको छ। लप्सी राम्ररी बोइल हुँदा यो आफै फुटेर बोक्राहरू यसरी सजिलै छुट्याउन सकिन्छ। हजुरहरूले यसलाई 10 देखि 15 मिनटसम्म राम्ररी बोइल गर्नुभयो भने यसरी यसको बोक्राहरू आफै छुट्टिन्छ र लप्सीको बोक्राहरू सजिलै छोड्याउन सकिन्छ। अब यसलाई ग्यास अफ गरेर 5 देखि 10 मिनटसम्म सेलाउनको लागि छोडिदिनुपर्छ। लप्सी सेलाइसकेको छ। अब म यसको बोक्रा छोडाउन जाँदैछु। 3.5 केजी लप्सीमा बोक्रा छोडाउँदाखेरि जम्मा 2 केजी मात्र बाँकी रहेको थियो भने 1.5 केजी जति बोक्रा वेस्ट भएको थियो।
अबको मेन काम भनेको यो बोक्रा छोडाएर राखेको लप्सीलाई पकाउनु हो। अचार बनाउनको लागि मैले अघि लप्सी बोइल गरेको भाँडालाई राम्ररी पखालेर तताउनको लागि राखिदिएकी छु। भाँडा राम्ररी तातिसकेको छ। अब यसमा हामीले तोरीको तेल राख्ने। 2 केजी बोक्रा फालेको लप्सीको अचार बनाउनको लागि मैले 750 ग्राम जति तोरीको तेल लिएकी छु। तोरीको तेलमा अचार बनाउँदा तेल एकदम राम्ररी तातेर यसरी नै धुवा निस्केको हुनुपर्छ, नत्र अचारमा तेल ठ्वास्स गनाउने हुन्छ। तेल राम्ररी तातिसकेको छ। अब हामीले यसमा सोप र सुकेको खोर्सानीलाई फुराउने। सुकेको खोर्सानीलाई चाहिँ मैले यसरी सानसानो पिसमा टुक्रा पारेकी थिएँ। खोर्सानी र सोपको कलर हल्का रातो भइसकेपछि त्यसमा लप्सी एड गर्ने। लप्सी राखिसकेपछि लप्सीलाई भाँडामा टाँसिन नदिनको लागि एकचोटि राम्ररी चलाइदिने। एकचोटि राम्ररी चलाइसकेपछि अब हामीले अघि तयार गरेको सबै मरमसलाहरू राख्ने। यहाँ मैले 2 चम्चा बेसार राखेँ। त्यसै गरी 2 चम्चा जति नै नुन पनि राखेकी छु। अब हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार धुलो खोर्सानी पनि एड गर्नुहोला। मैले चाहिँ अचार मसलामा पनि खोर्सानी राखेको हुनाले जम्मा 3 चम्चा मात्रै धुलो खोर्सानी एड गरेकी छु। अब भने काश्मीरी रातो खोर्सानीको धुलो पनि राख्नुहोला। यो चाहिँ अप्सनल हो, मैले चाहिँ अचारलाई राम्रो देखाउनको लागि मात्र यो युज गरेकी छु। हजुरहरूलाई मन पर्दैन भने यो खोर्सानीको धुलो नराख्दा पनि हुन्छ। त्यसपछि अचार मसला राख्ने। सबै मरमसलाहरू राखिसकेपछि एकचोटि फेरि लप्सीलाई राम्ररी चलाउँदै पकाउने। अब भने लास्टमा चाहिँ हामीले लप्सीको अचारमा चिनी एड गर्ने। 2 केजी बोक्रा निकालेको लप्सीको अचारमा मैले आधी केजी जति नै चिनी एड गरेकी छु। चिनी राखिसकेपछि पनि अचारलाई चिनी नपग्लिन्जेलसम्म एकछिन राम्ररी चलाउँदै पकाउने। ल हेर्नुहोस् त, चिनी सबै पग्लेर अचारमा मिक्स भइसकेको छ र अचारको कलर पनि हेर्दै खाउँ खाउँ लाग्दो जस्तो मिठो देखिएको छ। हाम्रो लप्सीको खट्टीमिठी अचार बनेर तयार भइसकेको छ। यसलाई हामीले अहिले नै खान मिल्छ। यो अचारलाई चाँडै बिग्रिन नदिनको लागि हजुरहरूले फ्रिजमा स्टोर गर्नुहोला। फ्रिजमा राखेर यसलाई 4-5 महिनासम्म मजाले खान मिल्छ। अचार राम्ररी सेलाइसकेपछि यसलाई मैले सिसाको डब्बामा राखिसकेकी छु। हजुरहरूलाई आजको यो लप्सीको खट्टीमिठी अचारको रेसिपी कस्तो लाग्यो लाइक र कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूलाई यो लप्सीको अचार कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। धन्यवाद।